तपाईँ नेकपा एमालेबाट निर्वाचित अध्यक्ष हुँदै गर्दा बारेकोट गाउँपालिकाका जनताहरू तपाईँप्रति सन्तुष्टि छन् या छैन? जुन मागहरू ल्याएर काठमाडौँ आउनु भएको छ, सरकारले कार्यान्वयन गर्छ जस्तो तपाईँलाई कतिको महसुस भइरहेको छ? तपाईँ एमाले भएकै भरमा चाहिँ तपाईँका कुराहरू सुनाइ नहुन पनि सक्छ कि भन्ने डर त्रास कतिको छ? बारेकोट गाउँपालिकामा युवा व्यक्तित्वहरू, युवाहरू नेतृत्व गर्न आयो भने तपाईँहरू स्वीकार्न तयार? अहिलेसम्म स्थानीय तहमा तपाईँको कार्यकालमा गरेका कामहरू, प्रमुख कामहरू के के हुन सक्छ?
अब तपाईँको चाहिँ के हो भने
बारेकोटी जनताहरू, जाजरकोटी जनता जान्न चाहन्छ, जुन मिनिग्रेडको कुराहरू छ, तपाईँले नै जितिसकेपछि त्यो बन्द भयो भन्ने युवाहरूको असन्तुष्टि रहेछ।
ठिक छ। अब यो सुन्नुहोस्,
यसमा चाहिँ तपाईँले के पहल चाल्नु भएको छ? तपाईँ चाहिँ बारेकोट गाउँपालिकाको अध्यक्षमा सफल अध्यक्ष कि असफल अध्यक्ष जस्तो महसुस भइरहेको छ? अब त तपाईँहरूको कार्यकाल पनि सकिँदैछ।
म आफूलाई सफल अध्यक्षका रूपमा चाहिँ परिभाषित 5 वर्षपछि गरेर निस्कन्छु।
हजुर, सरकारप्रति कतिको आशावादी हुनुहुन्छ?
यसमा त तपाईँले मलाई प्रश्न गर्ने विषय होइन जस्तो लाग्छ। निराशा बोक्नुपर्ने कुनै कारण देख्दिनँ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व वीरबहादुर गिरीसँग हामी त्यहाँको विकास, त्यहाँको परिवर्तन र त्यहाँको जनताले के खोजिरहेका छन् र उहाँले त्यो पालिकाको जिम्मा लिइसकेपछि उहाँले गरेका कार्यहरू के के छन् र उहाँसँग जनता सन्तुष्टि छन् कि छैनन् त भन्ने विषयमा हामीले यस्तै यस्तै विषयमा हरेक समयमा अतिथिहरूलाई बोलाएर यस्ता विषयमा अन्तर्वार्ता लिने गरि नै रहेका छौँ भने आज भने हामीले जाजरकोट, कर्णाली प्रदेशको जाजरकोट जिल्लाका बारेकोट गाउँपालिकाका अध्यक्षसँग हामी छलफल गर्दैछौँ, अन्तर्वार्ता गर्दैछौँ। तपाईँहरूले लागेको प्रतिक्रिया दिनुहोला। हामी कति पनि ढिला नगरिकन उहाँलाई स्वागत गर्छौँ। नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
काठमाडौँ आउनु भएको छ जिल्लाका पीडाहरू ल्याएर, के छ, कस्तो छ, सुनाइ हुन्छ जस्तो छ कि के छ?
हामी अब जनताका सवाल र सरोकारहरू बोकेर आफ्नो कर्मथलोमा काम गर्नेदेखि लिएर सम्बन्धित निकायसम्म पुगेर जनताका सवाल र सरोकारहरू सम्बोधनका निम्ति पैरवी गर्ने ठाउँमा छौँ। संविधान त नेपालमा 3 तहका सरकारहरू छन्, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब स्थानीय सरकारको प्रतिनिधि हुनुका हिसाबले, स्थानीय सरकारका प्रमुख हुनुको हिसाबले स्थानीय स्तरमा देखिएका समस्याहरू समाधानका निम्ति स्थानीय सरकार आफैले सबै काम गर्न सक्ने स्थिति होइन। त्यसका पछाडिका कारणहरू खोज्यो भने मुख्य कारण भनेको स्रोत र सामर्थ्य हो।
हो।
म बारेकोट गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा बारेकोट गाउँपालिका नेपालकै दुर्गम पालिकामध्ये एक हो, जहाँ आफ्नो आन्तरिक स्रोत असाध्यै कम हुन्छ र त्यो पालिका सञ्चालनका निम्ति सङ्घ र प्रदेश सरकारको वित्तीय सामान्यकरण सहयोग लगायतका सहयोगमा चाहिँ सरकार सञ्चालन गर्नुपर्ने स्थिति हुन्छ। र यति बेला म काठमाडौँ आउनुको मुख्य कारण तपाईँले भनिहाल्नुभयो, 2080 साल कार्तिक 17 गते विनाशकारी भूकम्प गयो, त्यसको केन्द्रबिन्दु बारेकोट थियो र त्यो भूकम्पबाट प्रभावित र पीडित नागरिकहरूका निम्ति अहिलेसम्म हामीले स्थायी रूपमा पुनर्वास र पुनर्स्थापनाको काम चाहिँ अगाडि बढाउन सकेका छैनौँ।
हो।
मैले अघि पनि भने, त्यो स्थानीय सरकारको मातहतमा छैन, त्यो स्रोत र सामर्थ्यभित्र छैन र यसलाई यो समस्या समाधान गर्नका निम्ति सङ्घ सरकारले प्राथमिकतामा जसरी राख्नुपर्ने हो त्यसरी नराखिदिएका कारण भूकम्प प्रभावित पालिकाका नागरिकहरूले जुन खालको शास्ति बेहोर्नु परेको छ, त्यो शास्तिबाट नागरिकलाई अलिकति सजिलो र सहजतामा रूपान्तरण गर्नका निम्ति सङ्घ सरकारको ध्यान आकर्षण गराउनका निम्ति हामी यहाँ आएका छौँ र सम्बद्ध निकायहरूसँग हामीले छलफल पनि गरेका छौँ र अब विलम्ब गर्नु हुँदैन। विलम्ब के कारणले भएको छ त? विलम्ब हुने कारणहरू के छन्? स्थानीय सरकारले गर्नुपर्ने के छ, सम्बन्धित जिल्लाले गर्नुपर्ने के छ, प्रदेशले गर्नुपर्ने के छ, सङ्घले गर्नुपर्ने के छ? अब हाम्रा भूमिकाहरूलाई अझ प्रभावकारी बनाउनका निम्ति के गर्न सकिन्छ त्यो विषयमा छलफलका निम्ति हामी यति बेला म मात्रै होइन, रुकुम र जाजरकोट जिल्लाका भूकम्प प्रभावित पालिकाका सबै प्रमुखहरू यति बेला हामी काठमाडौँमा छौँ।
तपाईँहरूको कुरा सरकारले सुन्छ र यो कुराहरू तपाईँहरूले जुन मागहरू ल्याएर काठमाडौँ आउनु भएको छ त्यो कुराहरू यो सरकारले कार्यान्वयन गर्छ जस्तो तपाईँलाई कतिको महसुस भइरहेको छ?
अब सरकारले सुन्नुपर्छ भन्ने हाम्रो आग्रह हो। सरकार जनताको अभिभावक हो। अभिभावकले आफ्ना लालाबालाहरूको समस्या समाधान गर्नुपर्छ। अब वर्तमान सरकार तपाईँलाई भनौँ नयाँ जनादेश लिएर नयाँ परिस्थितिमा नयाँ ढङ्गले स्थापना भएको सरकार हुनाले हिजोको जस्तो विलम्ब गर्ने छुट वर्तमान सरकारलाई छैन हामी भन्छौँ। हिजो यिनै यस्तै समस्याहरूमा चाहिँ सरकारले व्यवस्था गर्दा, समय लगाउँदा नागरिकले शास्ति पाउँदा त्यसको विकल्पका रूपमा वर्तमान सरकारलाई नेपाली जनताले अभिमत जाहेर गरेका छन्। त्यो अभिमतको सम्मानका निम्ति पनि भूकम्प प्रभावित पालिकाहरूको समस्या छिटोभन्दा छिटो चाहिँ वर्तमान सरकारले समाधान गर्नुपर्छ।
यो भन्दै गर्दाखेरि भूकम्पको कुराहरू भन्दै गर्दाखेरि हरेक राजनीतिक दलले अहिले काठमाडौँमा आएर सरकारलाई ज्ञापन पत्र बुझाउने र ध्यानाकर्षण गराउने कार्यहरू निरन्तर सामाजिक सञ्जालमा फोटोहरू आइरहेका छन्। त्यसमा तपाईँहरू पनि पालिका प्रमुख भएको हिसाबले तपाईँहरू पनि सिंहदरबारतिर धाइराख्नु भएको छ। तपाईँहरूको कुरालाई प्राथमिकता दिन्छ या त विभिन्न राजनीतिक दल, तपाईँ पनि नेकपा एमालेबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ, यसमा तपाईँ एमाले भएकै भरमा चाहिँ तपाईँका कुराहरू सुनाइ नहुन पनि सक्छ कि भन्ने डर त्रास कतिको छ?
म डर त्रास लाग्दैन। यो तपाईँको चाहिँ के हो भने यो डर त्रास मान्नुपर्ने विषय नै होइन क्या। यो हामी सबैको साझा उत्तरदायित्व र कर्तव्य हो जस्तो लाग्छ मलाई। त खासमा चाहिँ के हो भने हामी यो समस्या लिएर काठमाडौँ आउनुपर्ने जुन स्थिति बन्या छ नि, अब त यो सरकारले यो स्थितिको अन्त्य गर्नुपर्छ भन्छु क्या। काम त प्रक्रियाले गरौँ न, हामी समस्या बोकेर राजधानी आउन नपरोस् के, हामीले समस्या सुनाइदिनु परोस्, पठाइदिनु परोस्, अनि यहाँबाट ती समस्या समाधानका निम्ति यो सरकारले चाहिँ एकदम सजगतापूर्वक, सक्रियतापूर्वक समस्या समाधानका निम्ति अझ हामीभन्दा उत्तरदायी भएर अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। तर हिजो पनि यही थियो र आज पनि यही छ भने यसले खासमा चाहिँ नयाँ भएको एउटा अनुभूति दिलाउन सक्यो कि सकेन भनेर यो त सरकारलाई पनि प्रश्न हो जस्तो लाग्छ मलाई।
तपाईँ नेकपा एमालेबाट निर्वाचित अध्यक्ष हुँदै गर्दा बारेकोट गाउँपालिकाका जनताहरू तपाईँप्रति सन्तुष्टि छन् या छैनन्?
बारेकोट गाउँपालिकाका जनता सन्तुष्टि छन् कि छैनन् भनेर तपाईँले प्रश्न गर्नुभन्दा सिङ्गो नेपालमा नेपाली जनताहरू सरकार सञ्चालनको तरिका र वास्तवमा व्यवस्था र दलहरूप्रति सन्तुष्ट छन् कि छैनन् भनेर खोज्यो भने सन्तुष्टि देखिँदैन।
हजुर,
यसमा एउटा प्रमुख कारण भनेको के हो भने नेपालको एउटा राष्ट्रिय अपेक्षा जो छ त्यो धेरै माथि एउटा आकाशमा छ, तर नेपालको उपलब्धि के छ? धरातलमा छ। उपलब्धि धरातलमा छ, अपेक्षा आकाशमा छ। अपेक्षा र उपलब्धिको बिचमा चाहिँ सम्बन्ध भएन भने, म आउँदैछु तपाईँको प्रश्नमा, भएन भने जनता सन्तुष्ट हुने ठाउँ छैन।
तपाईँको
तर बारेकोटमा जनताले जुन अपेक्षाका साथ मलाई निर्वाचित गरे त्यो अपेक्षा पुरा गर्नका निम्ति म जसरी दौडिरहेको छु म गन्तव्यमा पुग्न सकेको छैन। म गन्तव्यमा नपुग्नुका पछाडि मेरो सोच विचार दृष्टिकोण कार्यशैली त्यहाँ समस्या होइन, तर त्यो सरकार सञ्चालनका निम्ति जे कुरा मैले पाउनु पर्ने हो, जे कुरा मसँग हुनुपर्ने हो, त्यो कुरा नहुँदा वास्तवमा चाहिँ जनताले भने जस्तो काम गर्न सकेका छैन। तर एउटा कुरा के हो भने हामीले जे कामको सुरुवात गऱ्यौँ त्यो राम्रो कामको चाहिँ सुरुवात गरेका छौँ, तर राम्रो कामको प्रतिफल प्राप्त हुनका निम्ति छोटो समयमा प्रतिफल चाँडो प्राप्त गर्नका निम्ति त्यही खालको स्रोत र सामर्थ्य चाहिन्छ, हामीसँग त्यो छैन। मलाई लाग्छ हामीले हिजो 5 वर्षमा धेरै गर्न सकिन्छ जस्तो लागेको थियो। 5 वर्ष बित्दै गर्दा वास्तवमा चाहिँ हामीले हिजो भन्दा र आज गर्दा कहाँ समस्या रहेछ, किन समस्या रहेछ भनेर खोज्यो भने वास्तवमा चाहिँ हाम्रो स्रोत र सामर्थ्य चाहिँ कमजोर असाध्यै छ। त्यसले गर्दाखेरि हामीले समस्याको समाधान गर्न सकेका छैनौँ। फेरि नागरिकको सन्तुष्टि र असन्तुष्टिको विषय भनेको यो जुन खालको एउटा सामाजिक संरचना, सामाजिक परिवेश छ, त्यो परिवेशभित्र खण्डित भएका मनोविज्ञानहरूलाई एक ठाउँमा जोड्ने कुरा चाहिँ असाध्यै अप्ठ्यारो कुरा छ। कोही राजनीतिक रूपमा छ, कोही सामाजिक रूपमा छ, कोही भौगोलिक रूपमा छ, कोही क्षेत्रीय रूपमा छ, अनेक ढङ्गले मान्छेहरूका दृष्टिकोणहरू विभाजित छन्। ती विभाजित दृष्टिकोणलाई एक ठाउँमा ल्याउनका निम्ति सबै क्षेत्रको समस्या एकैपटक समाधान गर्न सक्ने स्थितिमा हामी रहँदैनौँ र त्यसले काहीँ न काहीँ समस्याहरू सिर्जना गर्छन्। तर हामीले समग्र बारेकोटको निम्ति जे खालको नीति योजना कार्यक्रम बनाएर निर्वाचित भएको पहिलो वर्षदेखि अगाडि बढ्यौँ, त्यसले समग्र बारेकोटको विकास प्रक्रियालाई एउटा सकारात्मक बाटोतिर लिने काम गरेको छ। त्यसले जनताप्रतिको बुझाइ, यिनीहरूले धेरै गर्न नसके पनि जे गरे त्यो राम्रो गरेका छन् भन्ने बुझाइ निर्माण गर्न चाहिँ हामी सफल भएका छौँ।
यो भन्दै गर्दाखेरि बारेकोटका युवाहरू भनौँ, बारेकोट मात्रै नभइकन यो त समग्र युवाहरूको समस्या देखिन्छ। अहिले देशव्यापी रूपमा आन्दोलन भयो, जेनजी विद्रोही भयो, यसमा तपाईँले हाम्रो बारेकोटका युवाहरू पनि त्यो आन्दोलनमा समावेश भए र घाइते पनि भए। यो हुँदै गर्दाखेरि तपाईँ एउटा स्थानीय तहको प्रमुख भएको हैसियतले तपाईँले स्थानीय तहमा गरेका सुशासनका कुराहरू होला, चाहिँ जनतालाई नागरिकलाई दिएका सेवा सुविधाका कुराहरूमा होला, कतिको सन्तुष्टि देख्नु भएको छ तपाईँले? युवाहरू आक्रोश भइरहेका छन्, यो विषयमा तपाईँहरूले के सोच्नु भएको छ र तपाईँहरूले अहिलेसम्म स्थानीय तहमा तपाईँको कार्यकालमा गरेका कामहरू प्रमुख कामहरू के के हुन सक्छ?
अब तपाईँको चाहिँ के हो भने
बारेकोटी जनताहरू, जाजरकोटी जनता जान्न चाहन्छन्।
तपाईँको चाहिँ अब तपाईँले चाहिँ अब जेनजी आन्दोलनको कुरा गर्नुभयो, जेनजी विद्रोहको कुरा गर्नुभयो, यो कुनै व्यक्ति विशेष, पालिका विशेष वा कुनै एउटा मात्रै क्षेत्रको विद्रोहको अभिव्यक्ति थिएन। यो चाहिँ लामो समयदेखि थिग्रिएर रहेको तपाईँको चाहिँ आक्रोश, असन्तुष्टिको अभिव्यक्ति थियो र त्यो अभिव्यक्ति गर्दै गर्दा स्वाभाविक ढङ्गले सिङ्गो राज्यले एउटा परिवर्तनको बाटो खोज्यो र राज्य परिवर्तनको दिशातिर हिँड्यो। त्यसमा त्यस परिवर्तनको बाटोतिर हिँड्दै गर्दाखेरि बारेकोटी युवाहरूले पनि त्यो सपना नदेखेका होइनन्, त्यो सपना अवश्य पनि देखेका हुन्। तर बारेकोटलाई जसले बुझ्नुभएको छ, बारेकोटको यथार्थतालाई जसले चिन्नु भएको छ, उहाँहरूले बारेकोट आज कहाँ छ भनेर खोज्नुभयो भने बारेकोट बारेकोटमै छ। र त्यसैले त्यसका पछाडिका कारणहरू उहाँले मसिनो गरी केलाउनु भयो भने उहाँहरूले त्यो बेला मलाई आरोप पनि लगाउनु भयो, के के भन्नुभयो, के के भन्नुभयो, ती कुरा अहिले पनि मैले अहिले त्यो रेकर्ड गरेर पनि राखेको छु।
राजीनामाको कुराहरू पनि होला। तपाईँ नेकपा एमालेको अध्यक्ष भएकै भरमा
हामीले त्यहाँ राजनीतिक प्रतिशोध साध्ने हिसाबले, राजनीतिक आग्रह पूर्वाग्रहको हिसाबले हामीले कोही मान्छेलाई तपाईँको चाहिँ पर र नजिक राखेर हामीले काम गरेका छैनौँ। हामीले बजेट विनियोजनका सन्दर्भमा आफ्नो व्यक्तिगत लाभ फाइदाका निम्ति वा आफ्नो भनिनेहरूको फाइदाका निम्ति हामीले काम गरेका छैनौँ। हामीले सिङ्गो बारेकोटको कायदाका निम्ति काम गरेका छौँ। त्यसैले त्यो कायदामाथि प्रश्न गर्न त सकिएला, तर प्रश्नको उत्तर खोज्दाखेरि उत्तर सही भेटिन्छ, साँचो भेटिन्छ, सकारात्मक भेटिन्छ र तथ्यपरक भेटिन्छ। त्यसैले त्यो बेला जे जे हल्ला गर्नुभयो त्यो हल्ला सत्य साबित भइदिएको भए त आज यो स्थिति हुन्थेन नि त। हामीले जे ढङ्गले काम गऱ्यौँ, जुन शैलीमा काम गऱ्यौँ, त्यो काम हामीले बारेकोटको हितमै गरेका छौँ र बारेकोटको अहितमा हामीले काहीँनिर कतै पनि एउटा निर्णय गरेका छैनौँ। त्यसैले त्यो कुरा एउटा राष्ट्रव्यापी रूपमा चाहिँ देखिएको असन्तुष्टिसँग जोडिने कुरा एक ठाउँमा होला, त्यो कोही व्यक्ति विशेषको आफ्नो स्वभावका आधारमा पनि होला, सोचका आधारमा पनि होला, तर त्यहाँ यथार्थता त्यो थिएन। र हामी साँचो अर्थमा अहिले पनि हामी युवालाई के भन्छौँ भने अब युवा सडकमा बोल्ने मात्रै होइन, अब युवाको सक्रियता र सहभागितालाई सुनिश्चित गरेर तपाईँको समाज परिवर्तनको दिशामा हिँड्नुपर्छ। युवाहरू तपाईँको चाहिँ बाहिर बाहिर कुरा गरेर होइन, अब नीति निर्माणको तहमा पुगेर आफ्नो भूमिका खोजेर त्यो भूमिकाका आधारमा जिम्मेवारी पुरा गरेर वास्तवमा नै समाजलाई सही दिशामा लिनको निम्ति युवाले नेतृत्व लिनुपर्छ। र त्यो नेतृत्व भनेको फेरि युवाको मात्रै होइन, समग्र तपाईँको चाहिँ समाजको नेतृत्व कसरी लिन सकिन्छ त्यतातिर चाहिँ जान जरुरी छ। हेर्नुहोस्,
अब त्यसो भए बारेकोट गाउँपालिकामा युवा व्यक्तित्वहरू, युवाहरू नेतृत्व गर्न आयो भने तपाईँहरू स्वीकार्न तयार?
अब युवा, तपाईँ युवा उमेरका हिसाबले मात्रै युवा नभन्नुहोस् कि उमेरले युवा होइन, सोच विचार दृष्टिकोणका आधारमा मान्छे चाहिँ युवा हुनु पर्यो। उमेरका हिसाबले चाहिँ 20 वर्षको मान्छे छ, तर काम गर्दा 60 वर्षको मान्छेको जस्तो सक्रियता र सहभागिता र उसको सशक्तिकरण छैन भने त्यसलाई युवा भन्न मिल्दैन। युवाको अर्थ के हो भने तपाईँहरूले हेर्दाखेरि उमेरका हिसाबले चाहिँ एउटा उमेर समूहलाई युवा भन्नुहुन्छ। म के भन्छु भने युवा भनेको त्यो जोस र जाँगर, जुन जोस र जाँगर समाज परिवर्तनका निम्ति, राष्ट्र परिवर्तनका निम्ति एकदम शक्तिशाली होस्, हो त्यो शक्तिशाली तागतलाई हामी युवा तागत भन्छौँ। र त्यो तागत बोकेर उमेरका हिसाबले पनि युवा साथीहरू आउनुपर्छ र आउनुपर्छ। यो नेपाली राजनीतिमा बिग्रिया के हो भने तपाईँको चाहिँ राजनीतिमा जुन खालको एउटा राजनीतिक नेतृत्व विकासको कुरा, पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुरा, एउटा राजनीतिक प्रक्रियामा जसरी युवालाई जोडेर लिनुपर्ने हो त्यसरी लिन नसक्दा नै आज यी समस्याहरू आएका छन्। अब यसलाई संस्थागत रूपमा तपाईँको चाहिँ राजनीतिमा चाहिँ युवाको सहभागितालाई सुनिश्चित गर्ने कुरा अब सबैले सबै पक्षमा गरेर जानुपर्छ। र युवाले, मुख्य गरी युवाले आज अलि तपाईँको चाहिँ अराजकताबाट भन्दा अनुशासित भएर तपाईँको चाहिँ समाजप्रतिको जवाबदेहिता र जिम्मेवारी कसरी बोक्न सकिन्छ र अघिल्लो पुस्ताको सम्मान गर्दै पछिल्लो पुस्तालाई माया गरेर बीचबाट राजनीतिक वा सामाजिक नेतृत्व लिएर कसरी अगाडि जान सकिन्छ, त्यो बाटो र विकल्प आजको युवा शक्तिले खोज्नुपर्छ।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको बारेकोटमा तपाईँ अध्यक्ष भइसकेपछि आजभन्दा पहिला पनि अध्यक्ष अरू व्यक्ति हुनुभयो, तपाईँ जिम्मेवार, तपाईँले त्यो पालिकाको जिम्मा लगिसकेपछि पालिकामा परिवर्तन भएका कुराहरू के के हुन सक्छ, के के कुराहरूमा तपाईँले?
अब यो परिवर्तनको कुरा खोज्नुभयो भने अलि यो धेरै जान्छ। हेर्नुहोस्, हामीले मुख्यतः के कुरा गऱ्यौँ भने पहिलो कुरा भनेको चाहिँ नीतिगत परिवर्तन गऱ्यौँ।
हजुर
नीतिगत परिवर्तन के भनेपछि हामीले यो बजेटलाई तपाईँको चाहिँ टुक्रा टुक्रामा खर्च गर्ने एउटा प्रणाली थियो, त्यो प्रणालीलाई हामीले ब्रेक गऱ्यौँ।
हजुर,
कम्तीमा चाहिँ ठुला योजनाहरू निर्माण गरेर त्यसलाई कार्यान्वयन गरेर जाउँ र कम्तीमा 5 वर्षपछि हामी निस्किँदै गर्दाखेरि 5 वर्षको उपलब्धिले तपाईँको चाहिँ अरू 20 वर्षसम्म त्यो चाहिँ देख्न सकियोस्, भोग्न सकियोस् भन्ने हिसाबले हामीले नीति निर्माणमा योजना तर्जुमामा त्यो कुरा हामीले चाहिँ लागू गऱ्यौँ। र त्यसपछि गएर हामीले अर्को दोस्रो कुरा के गर्यौँ भने अब बारेकोटको सापेक्षतामा के गर्न सकिन्छ त, आजसम्म नभएका कुराहरू के हुन् त भन्दा म निर्वाचित हुनुभन्दा अगाडि बारेकोटमा तपाईँको चाहिँ बारेकोटले कहिल्यै पनि राष्ट्रपति रनिङ सिल्डमा बारेकोटबाट सहभागिता जनाएन। जुन युवालाई खेल क्षेत्रमा जोड्ने जुन एउटा प्रमुख माध्यम भनेको चाहिँ पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड हो, त्यो राष्ट्रपति रनिङ सिल्ड त्योभन्दा अगाडि भएको थिएन। म गइसकेपछि त्यहाँबाट राष्ट्रपति रनिङ सिल्डको सुरुवात गरेँ र त्यही पालिकाबाट नेपालको चाहिँ राष्ट्रिय प्रतियोगितामा सहभागी हुने भाइ बहिनीहरू पनि निस्के। र हामीले तपाईँको चाहिँ पालिकाभित्र म जानुभन्दा अगाडि चाहिँ स्थानीय पाठ्यक्रम थिएन, हामीले स्थानीय पाठ्यक्रम तयार गरेर स्थानीय पाठ्यपुस्तक निर्माण गरेर अहिले बारेकोटमा चाहिँ पठन पाठन भइराखेको छ। म जानुभन्दा अगाडि तपाईँको त्यहाँ सञ्चालित भएका तपाईँको चाहिँ सानो जलविद्युत आयोजनाहरू कुनै पनि 12 महिना बल्ने खालका थिएनन्। बर्खा लाग्यो भने सधैँ बारेकोट अँध्यारो हुन्थ्यो। हामीले चाहिँ त्यो जलविद्युतका क्षेत्रमा लगानी बढाएर हामीले सबै अहिले बारेकोटका सबै सानो जलविद्युत आयोजनाहरू 12 महिना हामीले बल्ने बनाएका छौँ। र त्यसै गरेर त्यहाँ तपाईँलाई भनौँ त्यो बारेकोट मात्र होइन, नेपालका सबै दुर्गम ठाउँमा अहिले पनि तपाईँको चाहिँ मान्छेहरू पशु र मान्छे सँगसँगै बस्छन्। तपाईँलाई पनि थाहा छ त्यो कुरा। हामीले बारेकोटमा तपाईँको चाहिँ अलग पशुघर निर्माणको अभियान पहिलो वर्षबाट सुरु गऱ्यौँ। अहिले झन्डै 224 घर परिवारले पशुबाट अलग बस्ने चाहिँ स्थिति भएको छ। मैले अघि भने हामीसँग प्रशस्त बजेट भइदिएको भए हामी एकै वर्षमा सबै बारेकोटीलाई तपाईँको चाहिँ त्यो अभियानमा जोडेर जान्थ्यौँ। त हामीले त्यो पुर्याएका छौँ। र त्यसै गरेर हामीले नीतिगत रूपमा तपाईँको चाहिँ त्यहाँ त्यो विदुर पुरुषहरू, महिला चाहिँ विदुर भयो भने भत्ता बुझ्छ, त्यो भत्ताले आफूले चाहिँ केही अलिकति केही राहत लिन्छ, तर पुरुष चाहिँ त्यही खालको जीवनयापन गरिरहेको पुरुष रोएर बस्छ। हामीले विदुर भत्ताको पनि हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। पशुपालन व्यवसायलाई प्रमोट गर्नका निम्ति हामीले गोठालो भत्ताको कार्यक्रम अगाडि सार्यौँ। अब यी थुप्रै खालका कार्यक्रमहरू छन् जुन कार्यक्रम बारेकोटका लागि मात्रै नयाँ होइन, यो देशका लागि पनि हामीले नयाँ कार्यक्रमहरू बारेकोटबाट सुरुवात गरेका छौँ। मैले अघि पनि भने, तर त्यसलाई पुरा गर्नका निम्ति हामीसँग आजै स्रोत र साधनको चाहिँ धेरैभन्दा धेरै अभाव छ।
तर धेरैवटा स्थानीय तहमा हजुर धेरैवटा स्थानीय तहमा युवाहरूले भोग्दै आइरहेको समस्या, नागरिकले भोग्दै आइरहेको समस्या के छ त भन्दाखेरि एउटा स्थानीय तहबाट कुनै सेवा सुविधा लिनको लागि त्यही राजनीतिक दलको कार्यकर्ता हुनुपर्ने जस्तो अवस्थाहरू त्यो भोग्दै आइरहेका छन् युवाहरूले। त्यसमा बारेकोटमा के छ? तपाईँले पनि त्यही गर्नुभएको छ या त तपाईँको पार्टीमै आउनुपर्छ कि सेवा कसरी दिइराख्नु भएको छ?
अब त्यो त यो प्रश्न यो प्रश्न मलाई सोध्नुभन्दा त्यहाँका युवाहरूलाई सोधिदिनु भयो भने राम्रो हुन्छ। सायद म त्यही राजनीतिक रूपमा तपाईँले भनेको कुरा नेपालको राजनीतिक संस्कार हो। फेरि तपाईँले जे कुरा उठाइराख्नु भएको छ त्यो संस्कार हो। मैले त्यो संस्कार तोड्नुपर्छ, त्यो संस्कार तोड्नुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि मैले अहिले म जुन दलसँग सम्बद्ध छु त्यो दलबाट मलाई अब भनौँ न यसले काम गर्न सकेन, यसले काम गर्न जानेन भन्ने खालको त्यो आरोप मैले खेपिराख्नु भएको छ।
संस्कार हो तर तपाईँ हो
त्यहाँ तपाईँले हेर्नुभयो भने जाजरकोट
त्यो भनेको तपाईँकै दलबाट तपाईँलाई नै।
मैले भने त्यो तपाईँले साङ्केतिक रूपमा बुझ्नु न, म निर्वाचित भएसँगै जाजरकोटका सबै पालिकामा हामी सबै निर्वाचित भयौँ।
हजुर,
केही पालिकामा दोहोरिनु पनि भयो, केही पालिकामा अघिल्लो पटक एउटा पार्टीको सरकार थियो, अर्को पटक अर्का पार्टीको सरकार आयो, त्यहाँ निर्वाचित हुनसाथ सबै कर्मचारीहरू हटाइए। मैले के भने यी सबै कर्मचारी हिजो राजनीतिक रूपमा के विचार आस्था बोक्थे त्यो फरक कुरा हो, तर यिनी सबै बारेकोटी हुन् र यी बारेकोटीहरूको रोजीरोटी खोज्नु हुँदैन, यिनीहरूको रोजीरोटी खोसेर अर्को मान्छेलाई यहाँ चाहिँ ल्याउनु हुँदैन भन्ने मान्यता मैले चाहिँ त्यो राजनीतिक रूपमा भन्दा पनि अलिक माथि उठेर त्यो कुरा गरेको थिएँ। आज मैले त्यसको मार के खेपिरहेको छु भन्ने कुरा त्यो मलाई मात्र अनुभूति छ। त्यसैले यो चाहिँ एउटा जिम्मेवारीमा जानु पूर्वको राजनीतिक संलग्नताका आधारमा जिम्मेवारीमा पुगिसकेपछि त्यही दृष्टिकोणमा अगाडि बढ्ने कुरा चाहिँ आजको राजनीतिक समस्या हो र त्यो समस्याका कारण आज दल, दलीय व्यवस्था, जनप्रतिनिधि माथि लाग्ने आरोपहरू छन्। ती आरोपबाट मुक्त हुनका निम्ति मैले जे ढङ्गले काम गरेको छु त्यो ढङ्गले काम गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको पालिकाको वडा नम्बर 5 मा जुन मिनिग्रेडको कुराहरू छ त्यसमा त्यो बन्द भएका कारणले जनताले अन्धकार भोगिराखेको अवस्था पनि छ। यसमा चाहिँ तपाईँले नै जितिसकेपछि त्यो बन्द भयो भन्ने युवाहरूको असन्तुष्टि रहेछ।
ठिक छ। अब यो सुन्नुहोस्, यो के यसका अन्तर्यमा पस्यो भने यसका धेरै कुराहरू छन्।
यसमा चाहिँ तपाईँले के पहल चाल्नु भएको छ?
मैले योसँग सम्बद्ध धेरै पक्षहरूसँग छलफल पनि अगाडि गरिसकेका छु। तपाईँले भन्नुभयो तपाईँले जितेपछि बन्द भयो, बरु मैले जितेपछि यो सुचारू भएको हो, मैले जितेपछि नै यो सञ्चालनमा आएको हो। र त्यो सम्झौता चाहिँ अगाडि भएको थियो, काम पनि भएको थियो। पालिकाले बियर गर्नुपर्ने जुन 1 करोड 9 लाख रुपियाँ थियो, म निर्वाचित भइसकेपछि त्यो पैसा चाहिँ हामीले भुक्तानी गरेर त्यसलाई सञ्चालनमा ल्याएका हौँ। र यसमा के देखियो भने तपाईँको चाहिँ हिजो सम्झौता के ढङ्गले गरियो, एउटा कम्पनी छ, यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको अनुदान सहयोग र पालिकाको साझेदारीमा निर्माण भएको चाहिँ एउटा परियोजना हो र त्यो परियोजना टप्सन भन्ने एउटा कम्पनीले गरेको हो। त्यो कम्पनीसँगको सम्झौता कस्तो रहेछ भने निर्माण भएको 5 वर्षसम्म सञ्चालन र रेखदेख त्यही कम्पनीले गर्ने, तर बिग्रेपछि त्यो कम्पनीले बनाउनु नपर्ने खालको सम्झौता हिजो गरिएछ। त्यो सम्झौता नै गलत थियो। आज के भनिन्छ भने चट्याङ परेको कुरा चाहिँ चट्याङले बिग्रिएको कुरा बनाउने उल्लेख थिएन, त्यस्तो पनि हुन्छ कहीँ? 5 वर्षसम्म सञ्चालन र रेखदेख जिम्मा लिएको कम्पनीले त्यहाँको शुल्क उठाउनेदेखि सारा कुरा चाहिँ कम्पनीले गर्ने, बिग्रेको बेला नबनाउने जुन कुरा सम्झौतामा उल्लेख भयो त्यो गलत थियो। र त्यसपछि त्यसलाई हस्तान्तरण गर्दा तपाईँको चाहिँ पालिकाको स्थानीय सरकार पालिका प्रमुखलाई जानकारी बिना नै खुसुक्क वडामा लगेर हस्तान्तरण गरियो। यसका अन्तर्यमा के थिए? मैले भने यसको अन्तर्य के हो त? मलाई जानकारी बिना नै हस्तान्तरण गरियो। जब असोज 8 गते चट्याङले त्यहाँ ठुलो क्षति भयो, त्यसपछि अवरुद्ध भयो। अवरुद्ध भइसकेपछि यसका के छन् त भने सम्झौता हेर्छु, उसले बनाउनै पर्ने उल्लेख नभएको कुरामा सही गरिएको छ। 5 वर्षसम्म जसले सञ्चालन गर्ने हो, रेखदेख गर्ने हो, जिम्मा उसको छ, बनाउनु पर्ने कुरा उसलाई राखिएको छैन। कहाँ के भयो खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा पछि धेरै कुराहरू आयो। मैले कम्पनीलाई भने अब तपाईँहरू यो नबनाउने हो भने पहिलो कुरा यसको त धेरै जीवन नै बाँकी छैन, यो 5-7 वर्षमा चल्ने हुन्। अब तपाईँहरूले अझ यसलाई खोज्नुहोस्, देशभरि यी कति सञ्चालन भएका छन्, यी सञ्चालनका अन्तर्यहरू के छन्, यसका भित्र के उद्देश्यहरू छन्। कम्तीमा 9-10 करोड लगानी गरेर 5-7 वर्षसम्म नचल्ने किन बनाइएको छ त? त्यहाँभित्र पनि खोज्नु होला, सोच्नु होला, यसको प्रति किलोवाटदेखि लिएर के छ, यसको प्रति किलोवाटको खर्च धेरै कुरा खोज्नु होला, त्यहाँभित्र छ। तर पछि जम्मा त्यहाँभित्र छलफल गर्दै जाँदा गर्दै जाँदा अन्ततः वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा अस्ति म यहाँ आइसकेपछि ल अब 10% चाहिँ म पालिकाबाट बेयर गर्छु, बाँकी तपाईँहरूले गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि वैकल्पिक ऊर्जा केन्द्र प्रवर्धन केन्द्रले तपाईँको चाहिँ 90% लगानी गर्ने र 10% पालिकाले लगानी गर्ने गरी अब केही दिनभित्र त्यसको चाहिँ जुन कुराहरू बिग्रेको छ करिब करिब 42 लाख बराबरको चाहिँ लागत एस्टिमेट तयार भएको छ, त्यसको तपाईँको चाहिँ टेन्डर हुन्छ र अब काम चाहिँ अगाडि बढ्छ।
तपाईँ चाहिँ बारेकोट गाउँपालिकाको अध्यक्षमा सफल अध्यक्ष कि असफल अध्यक्ष जस्तो महसुस भइरहेको छ? अब त तपाईँहरूको कार्यकाल पनि सकिँदैछ।
म आफूलाई सफल अध्यक्षका रूपमा चाहिँ परिभाषित 5 वर्षपछि गरेर निस्कन्छु।
हजुर हजुर
अहिले नै म सफल भन्दिनँ, अब जति समय बाँकी छ त्यसपछि म सफल अध्यक्षका रूपमा आफूलाई प्रमाणसहित परिभाषित गरेर म निस्कन्छु।
हजुर। जेनजी विद्रोही भयो, सफल अध्यक्षको रूपमा तपाईँले आफूलाई घोषणा गर्दै गर्दाखेरि बारेकोटमा युवाहरूले पनि आन्दोलन गरे, युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
युवाहरूलाई मैले अगाडि पनि भने, अब युवाहरूले तपाईँको चाहिँ हिजोको जस्तो सहभागिता र साझेदारी मात्रै खोज्ने होइन। युवाहरूले अब जिम्मेवारी निर्वाह गर्ने, जिम्मेवारी पुरा गर्ने, भूमिका निर्वाह गर्ने बाटोमा हिँड्नुपर्छ। अब युवाहरूले अरूलाई औँला ठड्याएर मात्रै होइन, आफूले जिम्मेवारीको भारी बोकेर गन्तव्यतिर हिँड्नका निम्ति युवाहरू अगाडि बढ्नुपर्छ र त्यो नै युवाको भविष्य हो र युवाको काँधमा तपाईँको चाहिँ गाउँ, समाज र राष्ट्रको भविष्य चाहिँ फराकिलो बन्छ।
तपाईँले Asia Pacific mayor एकाडेमीमा तपाईँले नेपालबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
Asia Pacific mayor academy हो। म चाहिँ भनौँ म खुसी छु, एउटा चाहिँ एसियन प्लेटफर्ममा नेपालबाट प्रतिनिधित्व गर्न पाउँदा खुसी लागेको छ, जहाँ तपाईँको चाहिँ इन्डियाबाट पनि एकजना मात्रै हुनुहुन्छ, पाकिस्तानबाट एकजना हुनुहुन्छ, बङ्गलादेशबाट एकजना हुनुहुन्छ, यस्तै विभिन्न एसियन कन्ट्रीहरूबाट चाहिँ मेयरहरूको सहभागिता छ। त्यो प्लेटफर्ममा सहभागी हुन पाउँदा
नेपालबाट एकजना, त्यही पनि कर्णाली जाजरकोट बारेकोटबाट तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
एकजना, त्यो पनि बारेकोट भन्नुहोस् हो, त्यहाँ प्रतिनिधित्व गर्न पाउँदा म खुसी छु। र त्यहाँभित्रको डिस्कसनबाट पनि अब पोलिसी निर्माण, नीति निर्माणदेखि लिएर त्यसको कार्यान्वयनदेखि लिएर धेरै कुराहरू त्यहाँ चाहिँ एक्सपिरियन्स सेयरिङ भइरहेको छ। हाम्रो अहिले अनलाइन क्लास चलिरहेको छ, हामी छलफल पनि गरिरहेका छौँ र त्यो मेरा निम्ति एउटा ठुलो अवसर हो जस्तो लाग्छ। त त्यो मेरो मात्रै होइन, बारेकोटको पनि अवसर हो जस्तो लाग्छ मलाई।
अब बारेकोटको अबको बाटोमा अब तपाईँ त त्यहाँबाट बिदाई हुँदै हुनुहुन्छ, केही समयपछि तपाईँको 5 वर्षपछि तपाईँको कार्यकाल सकिँदैछ। सकिँदै गर्दा बारेकोटको जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले नै यो अब 5 वर्ष अलिकति बाँकी छ, अहिले नै जनतालाई सन्देश के भन्दा जनताले सुझबुझपूर्वक, खास गरी जनताको सुन्नु म भन्दैछु, अब सुझबुझपूर्वक जनताको समस्या समाधानका निम्ति अहोरात्र खट्न सक्ने र त्यो अभिभारा बोक्न सक्ने नेतृत्व निर्माणको निम्ति जनताले सोच्नुपर्छ।
अब हजुर, भनेको बारेकोटको अबको सपना के हुनसक्छ?
तपाईँलाई एउटा कुरा बताउँ, नेपालमा हामीले जहिले पनि नेतृत्वको आलोचना र गाली गरेर समय बितायौँ, तर नेतृत्व निर्माण गर्ने चेतना स्तरलाई हामीले कहिले पनि सम्झेनौँ। वास्तवमा नेतृत्व भनेको प्रतिबिम्ब हो, त्यो प्रतिबिम्ब निर्माण गर्ने आधार कस्तो थियो भन्ने कुरा हामी कहिले पनि हेर्दैनौँ। तर आधारभूत तहमा नेतृत्व निर्माणको निम्ति जे खालको सशक्तिकरण, सचेतना हुनुपर्ने हो त्यो छ कि छैन, भयो कि भएन, अहिले पनि तपाईँको चाहिँ यसका विषयमा बहस गर्न जरुरी छ।
सरकारप्रति कतिको आशावादी हुनुहुन्छ? अहिलेको यो नागरिकको सरकारप्रति तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ?
अब तपाईँ अब यसमा त तपाईँले मलाई प्रश्न गर्ने विषय होइन जस्तो लाग्छ। सिङ्गो नेपालले आशा गरेको सरकारबाट हामीले तपाईँको चाहिँ निराशा बोक्नुपर्ने कुनै कारण देख्दिनँ।
हजुर
सरकारप्रतिको हाम्रो आशा सरकार सफल हुनु भनेको देश सफल हुनु हो, उहाँहरूले देश सफल बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अन्तिममा के छ तपाईँको केही भन्न मन छ जाजरकोटका नागरिकलाई? अझ भन्नुपर्दा तपाईँको बारेकोट गाउँपालिकाका युवाहरूलाई, नागरिकहरूलाई केही भन्न मन छ भने?
अब यो जाजरकोट बारेकोट भन्दा पनि अब हामी सबै नेपालीले एकपटक चाहिँ गम्भीर भएर सोच्नु जरुरी छ।
समग्र नेपालीलाई।
यो अब नेपाल बनाउने बेला हो, नेपाली नेपाली झगडा गरेर बस्ने बेला होइन, नेपाल निर्माण गर्ने बेला हो। नेपाल निर्माण गर्नका निम्ति सबैको सक्रियता, सहभागिता र सबैको ताकत क्षमता एकीकृत रूपमा प्रयोग गरेर अब देशलाई यो स्थितिबाट माथि उठाउनका निम्ति सबैले सोच्न र अगाडि बढ्न जरुरी छ।
हामीले जाजरकोट बारेकोट गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व वीरबहादुर गिरीज्यूसँगको छलफल यहीँ समाप्त गरेका छौँ। उहाँसँग गरेको छलफल तपाईँहरूलाई कस्तो लाग्छ? स्थानीय तहमा गरिनुपर्ने कामहरू के के थिए, के के भएनन् र उहाँले गरेका कामहरू हजुरहरूलाई कस्तो लाग्छ? जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ लगायत Express TV news Nepal परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Nepal news Nepal.
धन्यवाद।
म सुप्रिया साई बिदा हुन चाहन्छु। धन्यवाद।